अब समाचार विस्तारमा। सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठनका लागि सिफारिश समितिको गठन गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठनका लागि पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको अध्यक्षतामा 3 सदस्यीय सिफारिश समिति गठन गरेको हो। समितिका सदस्यहरूमा अधिवक्ता सपना मल्ल प्रधान, प्राध्यापक डाक्टर घनश्याम दास र प्रदीप पोखरेल रहनु भएको छ। समितिको पदेन सदस्यमा मानवाधिकार आयोगका अध्यक्ष तथा समिति अध्यक्षले तोकेको व्यक्ति रहने व्यवस्था गरिएको छ। बैठकले शिक्षा मन्त्रालयका सहसचिव महाश्रम शर्मालाई पूर्वाञ्चल, ऊर्जाका सहसचिव अर्जुन कार्कीलाई पश्चिमाञ्चल तथा गृह मन्त्रालयका सहसचिव शंकर कोइरालालाई मध्यमाञ्चलका लागि क्षेत्रीय प्रशासकका रूपमा नियुक्त गरेको छ।
नेपाल सरकारका केही सहसचिवहरूलाई कायम मुकायम मुकर्रर गरी तीनवटा विकास क्षेत्रको क्षेत्रीय प्रशासकका रूपमा खटाउने निर्णय गरेको छ। गृह मन्त्रालयका सहसचिवलाई कामु क्षेत्रीय प्रशासकका रूपमा मध्यमाञ्चल विकास क्षेत्र, त्यस्तै ऊर्जा मन्त्रालयका सहसचिव अर्जुन कार्कीलाई कामु क्षेत्रीय प्रशासकका रूपमा पश्चिमाञ्चल विकास क्षेत्र र शिक्षा मन्त्रालयका सहसचिव महाश्रम शर्मालाई कामु क्षेत्रीय प्रशासकका रूपमा पूर्वाञ्चल विकास क्षेत्रमा खटाउने नेपाल सरकारले निर्णय गरेको छ।
मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको अवैतनिक विकास तथा सामाजिक सल्लाहकारका रूपमा डाक्टर भिजन पन्तलाई नियुक्त गरेको छ। राष्ट्रिय अनुसन्धान विभागमा रिक्त भएको मितिदेखि प्रमुखको रूपमा जीत बहादुर केसीलाई नियुक्त गरिएको छ। राष्ट्रपति चुरे संरक्षण समितिको अध्यक्षमा पूर्व सचिव रामेश्वर खनाललाई नियुक्त गरिएको छ। त्यस्तै सरकारले सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्षमा शारदा प्रसाद सुवेदी, विश्वविद्यालय अनुदान आयोगमा प्राध्यापक डाक्टर पराशर कोइराला तथा राष्ट्रिय दलित आयोगमा मानबहादुर नेपालीलाई नियुक्त गरेको छ। बैठकमा सहभागी मुख्य सचिव मार्फत प्रधानमन्त्री सुशील कोइरालाले आफू उपचारका लागि अमेरिका जान लागेको जानकारी दिँदै देशका सम्पूर्ण कर्मचारी, सेना तथा प्रहरीलाई राज्य सञ्चालनमा सक्रिय रहिरहन निर्देशन दिनुभयो। प्रधानमन्त्री कोइराला आज साँझ उपचारका लागि अमेरिका जानुहुने भएकाले प्रधानमन्त्रीको कार्यभार उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सम्हाल्नुहुनेछ। प्रधानमन्त्री सुशील कोइरालाको स्वास्थ्य जाँचका क्रममा फोक्सोमा दाग देखिएपछि थप उपचारका लागि अमेरिका जान लाग्नु भएको हो। उहाँको असार 5 गते अमेरिकामा स्वास्थ्य जाँच हुने बताइएको छ। उहाँलाई केही वर्ष अघि जिब्रोको क्यान्सर भएकोमा त्यसको सफल उपचार पनि अमेरिकामा नै भएको थियो। सरकारले विगतमा विभिन्न समूहसँग गरेका सहमति कार्यान्वयन गर्न आयोग गठन गरेको छ। व्यवस्थापिका संसदको आजको बैठकमा कानून मन्त्री नरहरि आचार्यले सरकारले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए अनुसार आयोग गठन गरेको जानकारी दिनुभयो। शान्ति मन्त्रालय गठन भएपछि मधेसका विभिन्न सशस्त्र समूहसँग विभिन्न समयमा भएका 71वटा सहमति कार्यान्वयन गर्न पुनरावेदन अदालत पाटनका पूर्व मुख्य न्यायाधीश केशवराज मैनालीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा डाक्टर राजकुमार राई, अधिवक्ता दिपेन्द्र झा, रीता मैनाली र शान्ति मन्त्रालयका प्रतिनिधि सदस्य रहेका छन्।
तथा पुनर्निर्माण मन्त्रालयको स्थापना भएपछि भएका मधेस आन्दोलन लगायत अन्य आन्दोलन र सरोकारवाला पक्षहरूसँग नेपाल सरकारका तर्फबाट भएका विभिन्न सम्झौता, यस प्रकारका सम्झौताहरू करिब 71वटा सम्झौता भएका छन्। यी सबै सम्झौताहरू भएर लामो समयदेखि रहेको तर त्यसको कार्यान्वयन हुन नसकेको जुन अवस्था छ त्यसलाई अन्त गर्नका लागि सरकारले 60 दिनभित्र आयोग बनाएर यस सम्मानित सदनलाई जानकारी गराउने जुन प्रतिबद्धता गरेको थियो, आज म सरकारका तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यो अर्को आयोग बनेको कुरा पनि जानकारी गराउन चाहन्छु।
मन्त्री आचार्यले आयोगलाई 2 महिनाको समय दिइएको जानकारी दिनुभयो।